के मैले टेन्सनमा काम गरिरहेको छु? छैन। प्रेसरमा काम गरिरहेको छु? छैन। त मैले के गरिरहेको छु त? अचम्मको कुरो है। हामीले अब बाहिर गएर काम गर्नुपर्दा अफिसमा जाँदाखेरि होइन, हामी टेन्सनमा काम गर्छौँ, प्रेसरमा काम गर्छौँ, यो काम भएन, यो काम बिग्रियो भने के होला भन्ने टेन्सन भइरहेको हुन्छ। कतिखेर चाहिँ मेरो बसले आएर चाहिँ मलाई के भन्ला जस्तो हुन्छ। मैले पनि गरेँ नि, धेरै लामो समयलाई गरेँ। त्यो लेभलमा भए तापनि एउटा आफूलाई चाहिँ कतै न कतै त्यो रेस्पोन्सिबिलिटीले आफूलाई डर चाहिँ राख्दा रहेछ कि मैले काम बिगार्छु कि, मेरो बोसले मलाई के भन्छ कि भन्ने। यो बिजनेसमा कुनै टेन्सन छैन, कुनै प्रेसर छैन, म आफै बोस। काम गरिनँ भने यो बिजनेस गरेको केही फाइदा छैन, काम चाहिँ गर्नै पर्छ। सो मैले गरी चाहिँ के राखेको छु त? It is a big questions अनि सबैले जान्नुपर्ने। नवराज दाईले यत्रो सक्सेस प्राप्त गर्नुभयो आजको डेटमा, नेपालीमा सर्वप्रथम त्यो लेभलमा, पुरुषमा सर्वप्रथम त्यो तहमा पुग्नुभयो, त गर्नु के हुन्छ प्रश्न। म केही गर्दिनँ गाइस, केही गर्दिनँ भन्दा पनि म गर्छु, तर के गर्छु भन्दाखेरि जुन चाहिँ काम हामी सबैले गरिन्छ नि, तपाईँको फेसबुक, टिकटक, इन्स्टाग्राम, त्यसमा चाहिँ हामीले कन्टेन्ट हुन्छ नि, तपाईँको भिडियो लाइभ जाने, पोस्ट गर्ने, आफ्नो फोटो हाल्ने, त्यो सबै काम सबैले गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ? जहाँसम्म मलाई लाग्छ नो नै भन्नुहुन्छ। तर मैले चाहिँ त्यही काम गरेर त्यही समयमा पैसा कमाइरहेको छु। मोनेटाइजेसन होइन गाइस, मोनेटाइजेसनले त धेरै कम दिन्छ। त्यो त मोनेटाइजेसनमा मैले जति कमाइरहेको छु म त्यसलाई चाहिँ इन्कम भनेर लिँदिनँ, त्यो चाहिँ त्यत्तिकै दिन्छ फेसबुकले। तर म चाहिँ डिजिटल बिजनेस गरिरहेको छु जसबाट चाहिँ मैले पैसा कमाइरहेको छु। सो सबैले गर्नु सकिन्छ, त्यस्तो नगर्नु सक्ने भन्ने छैन। हामीले जुन चाहिँ टाइम चाहिँ बाहिर युज गरिन्छ नि तपाईँको टिकटकमा गाउने, नाच्ने, भिडियो बनाउने, कमेडी गर्ने हो, त्यही काममा चाहिँ हामीले चाहिँ अट्र्याक्सन मार्केटिङ गर्नु सकिन्छ। र तपाईँलाई सिस्टमले चाहिँ जब तपाईँले अट्र्याक्सन मार्केटिङ गर्नुहुन्छ, तपाईँलाई चाहिँ सिस्टमले चाहिँ ल्याएर चाहिँ तपाईँलाई चाहिँ बिजनेस दिन्छ। अनि बिजनेस दिएपछि त तपाईँको सबै सिस्टमले रेकर्ड गरेको हुन्छ। अनि तपाईँको चाहिँ दुई तिनवटा प्रोसेस छ, त्यो प्रोसेस सकिएपछि तपाईँले पैसा कमाउन थाल्नुहुन्छ, जसरी मैले कमाइरहेको छु। सो मैले गर्ने भनेको त्यही हो, कुनै अन्नधन्न प्रेसरमा चाहिँ काम गर्दिनँ। सो तपाईँहरू पनि अगर त्यस्तै खोजीमा हुनुहुन्छ र सोच्नु भएको छ भने रिच आउट टु मी। मैले धेरैजनालाई मद्दत गरिसकेको छु। You could be the next one. Thank you so much. Bye bye and God bless you.